नमस्कार सम्पूर्णमा। र आज म हजुरहरूको समक्षमा एउटा यो जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गालको एउटा इनिसिएटिभ, जुन चाहिँ हाम्रो इन्टायर दार्जिलिङ क्षेत्र खालि होइन तर इन्टायर पहाड क्षेत्रमा र बङ्गालको हरेक म्युनिसिपालिटीमा यो जुन चाहिँ एउटा प्रोजेक्ट आएको छ, यसलाई चाहिँ तपाईँको यो प्रोजेक्टको अनुसारमा चाहिँ हाम्रो आफ्नो लेभलमा, हामीले आफ्नो लेभलमा हाम्रो सम्पूर्ण जनताले आफूलाई इन्भल्भ गरेर आफ्नो जति पनि समस्याहरू छ त्यो समस्याहरू समाधान गर्नको निम्ति यो ठुलो प्रोजेक्ट हामीलाई सुश्री सिएम म्याडम ममता ब्यानर्जीज्यूले हामीलाई एउटा प्रस्तुति दिनुभएको छ। र यसको निम्ति पहाडमा यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्टलाई हाम्रो गाउँ हाम्रो समाधान, तपाईँको विचार, तपाईँको आवश्यकता, तपाईँको निर्णय भन्ने शब्दमा यसलाई जोडिएको छ। र यो शब्दले नै जनाउँछ कि तपाईँको हाम्रो गाउँ हाम्रो समाधान, हाम्रो गाउँमा जे पनि प्रब्लम्सहरू छ त्यसलाई कुन प्रकारले समाधानमा ल्याउने र तपाईँको विचार, तपाईँको आवश्यकता, तपाईँको निर्णय। अब यसमा त्यो शब्दहरूले नै भनेको छ, तपाईँको इच्छा, तपाईँको निर्णय आफूले नै गर्ने। र यसमा के हुन्छ भने आफू आफै हामी बसेर गभर्मेन्टको एउटा अफिसियल हुन्छ, अफिसियलको माध्यम हामी जोडिनुपर्छ र आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो बुथबाट जे जे पनि समस्या छ त्यो ल्याएर हामी माझमा डिस्कसन गरे पश्चात त्यहाँबाट यसलाई एउटा रेजिस्ट्रेसनको रूपमा लिन्छ र त्यो समस्यालाई समाधान गर्नको निम्ति त्यहाँनिर हामी आफै इन्भल्भ हुँदाखेरि चाहिँ के हुन्छ भने हामीले बुझ्छौँ कि हाम्रो आफ्नो आफ्नो समस्या वार्डमा के के छ। अब त्यो समाधान गर्नको निम्ति त्यहाँनिर तपाईँको एउटा न्युट्रल भेन्यू र न्युट्रल मान्छे एउटा चिन्हित हुन्छ र न्युट्रल जो मान्छे चिन्हित हुन्छ उहाँ इन्डिभिजुअलले चाहिँ तपाईँको बिचमा भएको जे पनि डिस्कसन हुन्छ त्यसलाई चाहिँ डिसिजनको रूपमा लिन्छ र त्यसलाई अन्तिममा गएर चाहिँ त्यसको एउटा फलस्वरूप चाहिँ एउटा चार्ट पेपरमा राखेर त्यसको रेजिस्ट्रेसन गरिन्छ कि त्यो चाहिँ फाइनल तपाईँहरूको अपडेट हो भनेर। र तपाईँहरू जब पनि जानुहुन्छ यसको रेजिस्ट्रेसनको लागि जुन जुन समय तपाईँहरूको एरियामा पर्छ त्यति बेला चाहिँ तपाईँहरूलाई खुसखबरी अर्को पनि छ, त्यो चाहिँ दुवारे सरकार पनि साथसाथै लाग्छ, ताकि तपाईँहरूको हरेक समस्या फेरि पनि त्यो ग्राउन्ड लेभलमै समाधान होस् भन्ने जुन चाहिँ स्टेट गभर्मेन्टको एउटा भिजन छ त्यो भिजनलाई तपाईँहरूले अनुभूति गर्नु सक्नुहुन्छ।
तपाईँले समस्या भनेको कस्तो खालको समस्या चाहिँ लिएर जानुपर्ने?
जे पनि समस्या हुन्छ, जस्तो अब म इलेक्टेड मेम्बर हो, म इलेक्टेड मेम्बर भएर वार्ड नम्बर 2 मेरो हो। अब वार्ड नम्बर 2मा म इलेक्टेड मेम्बर भए पश्चात पनि धेरैवटा समस्या मेरोमा आएको हुँदैन तपाईँको, र त्यो नआएको समस्याहरू चाहिँ उहाँहरूले नै फेरि ल्याएर अगाडि बढाएको त्यसलाई चाहिँ हेर्नु चाहन्छौँ हामी। र यो चाहिँ स्टेट गभर्मेन्टको एउटा भिजन हो। यसमा हामी इलेक्टेड मेम्बरको पनि भिजन के हुन्छ भने हाम्रो पनि कनेक्सन पाउँछौँ क्या। त्यहाँनिर कतिजना के हुन्छ भने वार्डमा पनि कति हाम्रो जनसाधारणमा के कमिसनरसँग भेटघाट गर्दाखेरि भन्नु सक्दैन, अब के हुन्छ I don't know. तर त्यति बेलाको त्यो नसकेको चिजहरूलाई चाहिँ उहाँहरूले फेरि त्यो हाम्रो जुन चाहिँ यो प्रोग्राम छ यो प्रोग्राममा आएर त्यहीँनिर डिस्कसन गरेर त्यो समाधान त्यहीँ पनि भइहाल्ने यो चाहिँ एउटा मेकानिजम हो। र यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको हरेक बुथमा, जस्तो दार्जिलिङ म्युनिसिपालिटीको 32वटा वार्डमा हरेक बुथमा 10 लाख रुपियाँको यसमा एउटा अमाउन्ट छुट्याएको छ र त्यो 10 लाख रुपियाँको अमाउन्टमा जे पनि आउँछ यो हामीले समाधान गर्नु सक्छ। जस्तो कि अब इक्जाम्पल मलाई लाग्दाखेरि, किनकि एउटा कम्युनिटी लेभलमा यो कुरा गर्नुपर्ने मलाई लाग्छ, किनभने हरेक गाउँवासीको आफ्नो आफ्नो समस्या हुन्छ।
समस्या त
अब एक एकवटा समस्या हुन्छ, त्यो 10 लाख रुपियाँमा एक एकवटा समस्या पूर्ण गर्नु त गाह्रै पर्ने हुन्छ। तर यसमा हरेक गाउँवासीमा एउटा एकीकृत समस्या लिएर आयो भने चाहिँ मलाई ठिक लागेको हो। किनभने तपाईँको एकीकृत समस्या भन्नाले जस्तो एउटा ठुलो बडे कुनै झोरा छ अरे, कुनै नाला छ अरे, त्यो चाहिँ होल कम्युनिटीलाई हुन्छ अरे, एउटा बाटो छ अरे जुन चाहिँले चाहिँ होल कम्युनिटीलाई नै हुन्छ अरे, ताकि त्यो 10 लाख रुपियाँ एकसाथ त्यो बुथको कम्युनिटी डेभलपमेन्टको लागि जाओस् भन्ने चाहिँ एउटा मलाई लाग्छ कि त्यसरी गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ होला।
कम्युनिटीलाई।
कि अब कतिजनाको एउटा नाला सानोबडे बाटो हुन्छ होइन, अब यो बनाइदिनुहोस् न भन्ला, अब त्यो समस्याले त त्यो इन्डिभिजुअलको समस्या खालि त समाधान भयो, तर कम्युनिटी एज अ लार्जको समस्या समाधान गर्नुको निम्ति चाहिँ मलाई चाहिँ यो खालके समस्या समाधानपट्टि लाग्यो भने चाहिँ मलाई राम्रो लाग्यो, मेरो इच्छा है, तर त्यो चाहिँ मेरो भनाइ। र अर्को चाहिँ मलाई के लाग्छ भने जस्तो तपाईँको स्मार्ट लाइब्रेरीहरू, अब समाज गाउँमा एउटा स्मार्ट लाइब्रेरी जस्तो कम्प्युटर्सहरू राख्यो, नानीहरूलाई त्यो स्मार्ट लाइब्रेरीपट्टि हामीले आकर्षित गऱ्यौँ कि तपाईँको नयाँ नयाँ केही इनोभेटिभ आइडियाजहरू हामीले त्यहाँ सेयर गर्नु सक्छौँ, नानीहरूले कम्प्युटर सिक्नु सक्छ होइन। त्यस्तो खालको कन्सेप्चुअल हामीले कामपट्टि लाग्यौँ भने पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ। यसमा समाज घरहरू रिपेयरहरूको छ नि, त्यसमा 57वटा जस्तो त तपाईँको डिफ्रेन्ट प्रोजेक्ट छ, जुन चाहिँमा तपाईँहरूले कुन चाहिँ प्रोजेक्टलाई अप्ट गर्नुहुन्छ त्यो तपाईँहरूको इच्छा हो। त्यही कारणले चाहिँ त्यो न्युट्रल बडी बसेको, न्युट्रल बडीले तपाईँहरूको बिचमा डिस्कसन हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, यो मजा आउँछ तपाईँको बसेर क्या डिस्कसन्सहरू गर्नु।
होइन, तपाईँहरूले भन्नु वार्डलाई लिएर 10 लाख हो कि या बुथलाई लिएर हो?
बुथलाई नै हो तपाईँको
प्रत्येक बुथमा जस्तो अब एउटा वार्डमा त दुईवटा तिनवटा चारवटा बुथसम्म पनि छ। चारवटा बुथ छ भने चारैवटा बुथलाई नै 10-10 लाख हो।
चारवटा बुथ छ भने 40 लाख, अन्त चारवटा बुथको 40 लाख भनेपछि तपाईँको हरेक बुथमा 10 लाख।
अच्छा,
अब हरेक बुथमा 10 लाख भन्नाले अब हरेक बुथको बुथैमा पनि धेरै थोक समस्या हुन्छ होइन। तर मलाई लाग्दाखेरि पर्सनल लेभलमा लागेको है, किनभने यो प्रोजेक्टहरू पनि छ नि त, तपाईँको समाजघर रिपेयर भयो, त्यहाँबाट तपाईँको यो बाटोघाटोको त छँदैछ, त्यो त हामीले पनि गर्छौँ एज अ पब्लिक रिप्रेजेन्टेटिभ, हामीले पनि गर्दै आएकै कुरा हो। तर स्मार्ट लाइब्रेरी भयो, इन्ट्रेस्टिङ हो नि तपाईँको स्मार्ट लाइब्रेरी, कतिवटा तपाईँको नानीहरूलाई केटाकेटीलाई सेन्ट्रिक प्रोजेक्ट्सहरू गऱ्यो भने यसले गर्दा चाहिँ राम्रो हुन्छ। र अर्को तपाईँको फेरि साइड बाई साइड यसमा तपाईँको उयो पनि लागिहाल्यो, यो द्वारे सरकार पनि लाग्यो, त्यसले राम्रो हुन्छ। तर एउटा सूचना, जसले पनि अब जति पनि रेजिस्ट्रेसन गर्नु आउनुहुन्छ बल्कमा आउनुहोस्, मास आउनुहोस्, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचको इस्युजहरू सल्भ हुन्छ क्या बसेर बातचित गर्दाखेरि। र अर्को चाहिँ भोटर कार्ड चाहिँ ल्याउनुपर्छ रेजिस्ट्रेसनको लागि, भोटर कार्ड एकदमै इम्पोर्टेन्ट हो, भोटर कार्ड चाहिँ लिएर आउनु पऱ्यो। र तपाईँको यो चाहिँ तपाईँको 2 अगस्तदेखि स्टार्ट भएको, मेरै वार्डबाट स्टार्ट गरेको पहिला मैले वार्ड नम्बर 2बाट एक्सपिरियन्स राम्रो भयो। तपाईँको 3टा बुथको हामीले गऱ्यौँ र त्यहाँ बुथबाट सामाजिक एरियाकै र सामाजिक विश्लेषणलाई नै लिएर अगाडि बढ्यौँ र समाजकै कतिवटा कुराहरूलाई अगाडि राख्यौँ र जसले चाहिँ मास एउटा तपाईँको सपोर्ट हुने त्यही चिजपट्टि नै हाम्रो बुथवासीहरूले समर्थन गरेर त्यो रेजिस्ट्रेसन गरेको छ, जुन चाहिँमा म उहाँहरूलाई कृतज्ञता टक्राउँदछु कि उहाँहरूले त्यो प्रकारले नै काम गरिदिनु भयो र उहाँहरूलाई म धेरै धन्यवाद पनि भन्छु कि एकदम झगडा टन्टा नभइकन एकदम राम्रो प्रकारले डिस्कसन भएर त्यो पूर्ण भयो। अन्त त्यसरी नै अरू वार्डमा पनि एकअर्कामा झगडा टन्टा नगरिकन तपाईँको यो कुराहरूलाई डिस्कसन गरेर राम्रो प्रकारले सोल्युसन निकाल्नेपट्टि हामी लागेर कुछ राम्रो पहाडको लागि हुँदैछ र अझै राम्रो भएर जाओस् भन्ने पनि एउटा आशा राख्दछु। र यो 2 अगस्तदेखिको तपाईँको 3 नोभेम्बरसम्म यो प्रोजेक्ट चल्छ 32वटा वार्डमा।
चल्छ।
हामी सेड्युल चाहिँ सेयर गरिदिन्छौँ र बादमा तपाईँलाई हाम्रो एचएस साहब हुनुहुन्छ रवि मगरज्यू, उहाँले अझै यसलाई पुरा विश्लेषणमा तपाईँहरूलाई भन्नेछ।
त्यसो तपाईँले जस्तो मास्कको कुरा गर्नुभयो भने अब त्यसमा आधार कार्डको जुन चाहिँ कुरा गर्नुभयो, अब मास्कमा आउँदा चाहिँ आधार चाहिँ कसको ल्याउनु पर्ने?
आधार माने होइन, भोटर कार्ड।
तपाईँले आधार कार्ड पनि ल्याउनु भन्नुभयो नि, भोटर कार्ड त्यही
अब भोटर कार्ड ल्यायो भने त तपाईँको कम्प्युटरमा रेजिस्ट्रेसन गर्छ।
होइन, कसको चाहिँ ल्याउनु पर्ने त्यहाँ?
ल्याउनु पर्ने चाहिँ
अब जो
त्यो
मास्कमा आएर
जसको काम होइन, जो जसको काम गराउनु पर्ने हुन्छ, अब जो जसको
सबैले नै ल्याउनु पर्ने हो क्या? होइन, जस्तै मानिलिनुहोस् न एउटा लाइब्रेरी त्यहाँनिर मेन्टेन गर्नु छ, त्यहाँ चाहिँ कसको चाहिँ ल्याउनु पर्ने?
मेन्टेन
सबैको?
समाजको।
समाजको प्रेसिडेन्ट, सेक्रेटरी,
अच्छा।
ओ,
तपाईँको समाजको जति मेम्बर्स छ ल्याउनु न। त्यो
जस्तो अब नाला झोडा बाटोको समस्या छ भने चाहिँ त्यसमा चाहिँ कसरी?
अब जस्तो 15वटा घर छ अरे, नालाको प्रब्लम छ अरे, 15वटा घरको ल्याउनुहोस्, 15वटा घरको मान्छेहरू आएर एप्लिकेसन हाल्नुहोस्, इन्ट्रेस्टिङ हुन्छ नि। अब एकजना घरको छ अरे, सपोज मेरो घरको नाला छ अरे, म मेरो खालि ल्याएन त अन्त त्यो त इन्डिभिजुअल बेनिफिट खालि भयो।
भएन।
त्यो पनि गर्नु मिल्छ, डिनाइ गर्नु सक्दिनँ। सबैको यसमा डेमोक्रेटिक राइट हो, जो पनि आएर तपाईँले आफ्नो आवेदन राख्नु सक्नुहुन्छ। तर मैले मेरो इच्छा भनेको मेरो पर्सनल इच्छा चाहिँ एन्टायर कम्युनिटीको चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला, यो पैसा व्यर्थ जाँदैन, व्यर्थ जाँदैन।
कम्युनिटीको लागि गरेर चाहिँ राम्रो जाँदैन।
अब किनभने अब इन्डिभिजुअल लेभलमा गऱ्यो भने त अब पुग्दैन, कतिवटा हुन्छ प्रब्लम।
त्यो 10 lakhsले त फुलफिल हुँदैन।
तर कम्युनिटी एज अ होल जस्तो 15वटा 20वटा घरलाई प्रब्लम हुँदैछ, त्यो घरको ल्यायो, त्यो एरियाको ल्यायो, उनीहरूले हाल्यो। त्यसरी चाहिँ डिस्कसन गऱ्यो भने चाहिँ राम्रो लाग्यो मलाई चाहिँ पर्सनल लेभलमा।
जस्तै यो प्रोजेक्ट अब तपाईँहरूले सुरु गरेको छ, यो प्रोजेक्टमा चाहिँ नगर पार्षद, नगर पार्षदिका, वार्ड नगर पार्षद र नगर पार्षदिकाको दायित्व के रहन्छ?
अब नगर पार्षद नगर पार्षदिकाको दायित्व नै अलिकति कम्ती रहोस् भनेर नै यो प्रोजेक्ट हो, किनभने यसमा चाहिँ community as a whole चाहिँ एसेम्बल भएर आफै बातचित गरेर चाहिँ के सल्युसन निक्ले, यो चाहिँ नगर पार्षद र नगर पार्षदिकालाई पनि एउटा लेसन हुन्छ।
हजुर,
यहाँबाट नगर पार्षद
भनेपछि यहाँनिर जो समूह छ समूहले नै डाइरेक्ट गर्नु सक्छ।
यसमा चाहिँ मलाई लाग्दाखेरि चाहिँ नगर पार्षद र नगर पार्षदिकाले पनि जेन्युन प्रब्लमहरू बुझ्नु सक्छ, किनभने नगर पार्षद र नगर पार्षदिकालाई भेट्दाखेरि तपाईँलाई जेन्युन प्रब्लममा ज्यादा त जेन्युन हुन्छ, तर त्यसमा कतिवटा त जेन्युन हुँदैन नि त। तर यसमा चाहिँ जेन्युन अब हुन्छ नि, त्यो चाहिँ डिस्कसन गरेर चाहिँ निक्लिनु सक्ने एउटा जग्गा भेटिन्छ र जहाँनिर चाहिँ नगर पार्षद नगर पार्षदिकाले पनि हामीले बुझ्छौँ कि त्यो जग्गामा चाहिँ हामीले के चाहिँ काम गर्नुपर्ने रहेछ त, अब आउँदो समयमा चाहिँ कुन कामले चाहिँ त्यहाँनिर हामीले त्यहाँ बेनिफिट पुऱ्याउनु सक्ने रहेछौँ त, त्यो प्रकारको काम गर्नु सकिन्छ। धन्यवाद।